बोलिदियो, त्यो आलु तामा सबैलाई दियो, सबैले आलु तामा खायौँ। खाइसकेपछि कोही कोहीले भन्छ ओहो यस्तो मिठो आलु तामा त मैले खाएका थिइनँ, कोहीले भन्छ अलिकति नुन बढी रहेछ, कोहीले अलि नुन कम, कोहीले अलिक मसाला बढी रहेछ भने कोहीले मसाला अलिकति कम रहेछ। आलु तामा त त्यही हो नि, फरक सिर्फ हाम्रो स्वादमा छ। खुसी पनि त्यही हो। यो पाँचवटा तत्त्व चाहिन्छ सबैजनालाई खुसी हुनलाई, तर कुन तत्त्वको कुन मात्रामा चाहिन्छ भन्ने it depends completely on you. अब म यो पाँचवटा तत्त्व भन्छु यहाँहरूलाई खुसीको। सर्वप्रथम the first ingredient of happiness is साथीभाइ र परिवारहरू, फ्यामिली एन्ड फ्रेन्ड्स। हामी कोही कोहीलाई जे काम गर्दाखेरि, जति कठिन काम होस्, जति रमाइलो काम होस्, जे गर्दाखेरि पनि साथीभाइ र हाम्रो परिवार हामीसँग छ भने हामी खुसी हुन्छौँ। सिनेमा हेर्न जाँदाखेरि पनि ओहो साथीहरू भएदेखि कति राम्रो, एकदम मजाको सिनेमा छ भने पनि हेत साथीहरूसँग हेर्नु पाएदेखि कति रमाइलो हुन्थ्यो होला। कहीँ बाहिर जानु पऱ्यो परिवारसँग गएदेखि कति मजा हुन्थ्यो होला। The more time you spend with your family and friends, the happier you are. कोही हामीहरू छन् जसको चाहिँ साथीभाइहरूले पनि हाम्रो सेक्रेटरीलाई फोन गरेर ए भन्दै है हामी सबैजना 2 हप्ता पछाडि शुक्रबार भेट्दैछौँ, त्यसको डायरीमा लेखिदिए त, नत्र त्यो आउँदैन। हाम्रो श्रीमतीले हाम्रो सेक्रेटरीलाई फोन गरेर ल उसको छोरीको पेरेन्ट टिचर मिटिङ छ है 3 हप्तामा, त्यो डायरीमा लेखिदेऊ नत्र आउँदैन। र हामी के भन्छौँ भने हामी यो यत्रो काम किन गरिरहेछौँ, यो परिवारलाई त गरिरहेछौँ नि। We are working this hard for them. Why do you think I'm working this hard? No, we are working this hard because that ingredient is very, very important for some people and not so important for others. यहाँहरूको खुसीको फर्मुलामा साथीभाइ र परिवारको महत्त्व कति छ? पहिलो तत्त्व खुसीको। दोस्रो तत्त्व, the second ingredient of happiness, money and economic wealth, पैसा। Yes. Everybody wants money to make happy, yes? कोही कोही मान्छे जति पैसा भयो उति खुसी, पैसा गन्दै गयो हाँस्दै गयो, ओहो मेरो यति लाल पूर्जा, यति सुन, यति चाँदी, यति सेयरमा इन्भेस्टमेन्ट छ, ल म त यति खुसी। राति सुत्दाखेरि पनि पैसै पैसा, आँखाको अगाडि जहिले पनि पैसा, जति पैसा भयो उति खुसी त्यो मान्छे। पैसा छैन भनेदेखि दुखी नै दुखी। तर कतिजनाले मलाई भन्छ अनिलजी अरू सबै चिज ठिकै छ, तर यो पैसा र खुसीको सम्बन्ध के हो? पैसाले त मान्छेलाई हाइपर टेन्सन दिन्छ, अल्सर दिन्छ, हार्ट एट्याक दिन्छ, तर मान्छेलाई पैसाले खुसी कसरी बनाउँछ? यो पैसा त यो पापी पेट पाल्ने एउटा माध्यम मात्रै होइन त। What about you? How much money do you need to be happy? दोस्रो तत्व। तेस्रो तत्व is your health, स्वस्थ हुनु। अस्वस्थ हुनु कोही पनि चाहँदैन। Let's be clear, nobody wants to be sick. आज यहाँ आउँछु भनेर बिहान उठ्दाखेरि ज्वरो आइरहेको थियो, टाउको दुखिरहेको थियो भने you would not be here. डक्टरको दौडिराख्नु भएको हुन्थ्यो। But what about being healthy? स्वस्थ हुनुलाई तपाईँ आफूले आफूमाथि कति इन्भेस्ट गर्नुहुन्छ? Do you eat on time? Do you do drugs? Do you smoke? Do you drink? Do you meditate? कतिजना म 14-15 वर्षको भाइ बहिनीहरूले मलाई भन्छ, अनिलजी, अनिल दाई, हाम्रो चाहिँ यो शरीर भनेको हाम्रो मन्दिर हो। I am very careful of what I eat, I meditate, I exercise. 14-15 वर्षको कतिजनाले मलाई भन्छ, दाई दाई दाई, हेल्थ हेल्थ हेल्थ, हाम्रो उमेरमा त दाई ढुङ्गा पनि हामी पचाइदिन्छौँ, अहिले त वेल्थ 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 हो दाई, हेल्थ त दाईको उमेर भएपछि हामी विचार गरौँला। What about you? How much importance do you give to health? The third ingredient. चौथो तत्व खुसीको is power, fame and authority. कति मान्छेलाई power, fame and authority is very important. Just imagine, सरले पनि उदाहरण लिनुभयो राजेशजीको, राजेश हमाल। राजेश हमाल यहाँ बुटोलमा आउनुभयो, यहाँ मेन सडकमा चार मोटरबाट निस्केर हिँड्नुभयो एकदम चार। कोही एकजनाले पनि आएर राजेश दाई एउटा सेल्फी, एउटा अटोग्राफ, एउटा केही पनि भनेन। पुरा एकतिरबाट अर्कोतिर हिँड्दाखेरि पनि कोही भनेन। मोटरभित्र बसेर के गर्नुहुन्छ राजेशजीले फोन गरेर प्रड्युसरलाई दुई चारवटा फिल्म बनाइहाल्नु पऱ्यो, बिर्सेछन् नि है ठिटाठिटी यसले मेरो नाम त भनेर। उहाँलाई एकदम important. What would happen to Anil Shah? काठमाडौँबाट बुटोल आएर यत्रो हलमा यसो गर्दाखेरि अगाडि 12जना अर्गनाइजरले भएको जति मान्छे न बाटोबाट तानेर लिएर आएको, कोहीलाई इन्ट्रेस्टै छैन अनिल शाहले के भन्छ भनेर सुन्नलाई। Power, status, authority very important, very very important for some people. कतिजना फेरि मैले भेटेको कतिजना छन् जसले भन्छ अनिलजी म तपाईँसँग काम गर्न चाहन्छु, तपाईँको टिममा काम गर्न चाहन्छु, तपाईँको संस्थामा काम गर्न चाहन्छु, तर यो साई फाइ ठाई गर्नुपर्छ, यो प्रेजेन्टेसन, मान्छे भेट्ने यताउता यो गर्नुपर्छ भने म गर्न सक्दिनँ, यो अगाडि गएर बोल्नुपर्छ भने त मलाई ज्वरो आउँछ, मलाई त बान्तै आउँछ।
काममा मैले खोट कहिले पनि दिँदिनँ तपाईँलाई, काम एकदम राम्रो गर्छु, म जति राम्रो काम गर्ने कमै मान्छे पाउनुहुन्छ होला, तर यो सबै ठाइँ ठाइँ पावर स्ट्याटस यो सबै गर्नु पऱ्यो भने यो चाहिँ म तपाईँसँग बरु कामै गर्दिनँ। What about you? तपाईँलाई पावर स्ट्याटस अथोरिटी कति चाहिन्छ खुसी हुनु? र पाँचौँ, I think little easier अगाडि बस्नु भएकोले बुझ्नु यो पाँचौँ तत्त्व चाहिँ little harder maybe for the younger ones. तर the fifth ingredient of happiness is यहाँको सम्बन्ध आफूसँग, आफ्नो आत्मासँग। यसो विचार गर्नुहोस् त, आज बिहान उठेदेखि या हरेक दिन उठेदेखि दिनभरि यहाँले कतिजनासँग कुरा गर्नुहुन्छ? कुरा गरे गरे गर्नुहुन्छ। But when was the last time यहाँ बसेर आँखा बन्द गरेर आफूभित्र हेरेर आफूले आफूसँगै कुरा गरेको, आफूले आफूलाई सोधेको, ए तँलाई ठिकै छ, म यसो यसो गरिरहेको छु, यो पढिरहेको छु, यो काम गर्ने विचार गरिरहेको छु, यसलाई साथी बनाएको छु, यो बोयफ्रेन्ड छ, यो गर्लफ्रेन्ड छ मेरो, खुसी छस्? When was the last time you asked yourself that? When was the last time you had a conversation with your atma? किनभने जब आफूले आफ्नो आत्मै थाहा छैन भने त्यो आत्माको सम्बन्ध परमात्मासँग के हो त कसलाई थाहा हुनु? यो पाँचवटा तत्त्व हो सबैजनालाई चाहिने। फ्यामिली एन्ड फ्रेन्ड्स, परिवार साथीभाइहरू, money and economic wealth, health, power and status, me and God. यहाँहरूले के गर्नुपर्छ भने यो एक्लै गर्नुपर्छ है, फेरि साथीभाइसँग मुवा बुवासँग बसेर हुँदैन। किनभने यहाँहरूको पनि होला सानो सानो भाइ बहिनी हेर्नुहोस्, यो मोन्टेसरी स्कुल भन्ने हामी राखिदिन्छौँ अहिले 3 वर्ष स्कुल जानु, कुनै पनि स्कुल जानुभन्दा अगाडि बच्चा हेर्नुहोस्, त्यो बच्चाले मास्क लाउनु सिकेको हुँदैन। मास्क लाउनु नसिकेको बच्चाले के गर्छ? खानु मन लागे खान्छ, खानु मन लागे खाँदैन, रुनु मन लागे रुन्छ, बाथरुम जानु मन लागे बाथरुम गइदिया हुन्छ। त्यो बच्चालाई स्कुल हालिदिनुहोस् त, 2 महिनामा हेर्नु स्कुल हालेको उसले मास्क लाउनु सिकिसकेको हुन्छ। त्यो बेलादेखि यहाँहरूले पनि मास्क लाउनु सिक्नु भएको छ। टिचरलाई एउटा मास्क, साथीभाइलाई एउटा मास्क, होइन, बसलाई एउटा मास्क, मुवा बुवालाई एउटा मास्क, यो सबै मास्कहरू निकालेर यहाँहरूले के गर्नुपर्छ भने यो पाँचवटा तत्त्वलाई लेख्नुहोस्। माथि 100 लेख्नुहोस्। Family and friends, money and economic wealth, health, power status, me and God. र त्यो 100लाई त्यो 5मा डिभाइड गर्नुहोस्, कुन कति महत्त्व छ यहाँहरूको जिन्दगीमा। फ्यामिली एन्ड फ्रेन्ड्स 100बाट कति छ तपाईँको? 40 छ, 50 छ। 40-50 तपाईँलाई फ्यामिली एन्ड फ्रेन्ड्स छ भने तपाईँ ब्याङ्कर नबन्नुहोस्, बिजनेसम्यान नबन्नुहोस्, किनभने तपाईँले पैसा कमाउनुहुन्छ, फेरि धेरै धेरै पैसा कमाउनुहुन्छ, धेरै नाम कमाउनुहुन्छ होला, तर तपाईँको परिवार र साथीभाइसँग समय कमाउनु हुँदैन। यदि तपाईँको परिवार साथीभाइमा 5-10 छ र पैसामै छ, जे छ ल 60 हाल पैसामै भन्यो भनेदेखि अनि बिजनेस गर्नुहोस्, ब्याङ्कमा काम गर्नुहोस्, किनभने पैसा कमाउनुहुन्छ थुप्रै। साथीभाइ र परिवार त कहाँ छ के छ त थाहा नै हुँदैन, तर पैसा त कमाउनुहुन्छ, नाम कमाउनुहुन्छ। यो ह्याप्पिनेस फर्मुला आफ्नो बनाइसकेपछि अनि तपाईँलाई थाहा हुन्छ कि कुन बस चढ्ने भनेर। It will tell you which mountain you need to climb. यसमा म एउटा यहाँलाई सोधौँ है, Sagarmatha, the tallest mountain in the world, Sagarmatha चढ्नलाई सबभन्दा महत्त्वपूर्ण चिज के हो? Yes, it is not oxygen, it is not money, it is not training, it is not Sherpas, it is not clothing, it is not courage. The most important thing that you need to climb Sagarmatha is Sagarmatha itself. You have to have Mount Everest if you want to climb Mount Everest. र जिन्दगीमा पनि you need to know what makes you happy if you are going to move towards happiness. र यो ह्याप्पिनेस फर्मुलाले यहाँहरूलाई त्यो ह्याप्पिनेस देखाउँछ। तर त्यो सगरमाथा चढ्ने भनेर त थाहा भयो, तर कसरी चढ्ने त थाहा भएन नि अहिलेसम्म अनिलजी। ल मलाई थाहा भयो, मलाई ह्याप्पी ह्याप्पी बनाउने यो चिजहरू भएदेखि म ह्याप्पी हुन्छु, तर त्यहाँ कसरी पुग्ने त? फेरि त्यो गर्नलाई यहाँहरूले आफूभित्र झाँकेर हेर्नुहोस्। मैले विद्यार्थीहरू धेरैसँग कुरा गर्छु र कुरा गर्दाखेरि भनौँ, यो कोही आजसम्म कोही पनि मैले भेटेको छैन जसलाई चाहिँ मैले सोधेँ, ल बहिनी तपाईँको फेभरेट सब्जेक्ट के हो? साँच्ची भन्नु दाइ, फेभरेट सब्जेक्ट मेरो के हो भन्नुहोस् न, के हो फेभरेट सब्जेक्ट? दाइ my favourite subject is mathematics दाइ, math, I love math दाइ, I love it. Very good, you love math, that's amazing. Yes दाइ, I love it, I love math, बच्चैदेखि I love math. Very good. तर दाइ एउटा चिज, यस I fail दाइ, म पास गर्नु सक्दिनँ math, I fail it all the time. Class 1देखि I fail, I love it दाइ, but I fail it. कोहीले भन्छ त्यो? If you are failing math, you hate math, you hate your math teacher, you hate the classroom that math was in, you hate the person who invented math, म्याथको म पनि you hate.
Nobody loves what they're not good at.